देश यतिखेर चुनावी माहौलमा होमिएको छ। उम्मेद्वार भोट आफूतिर आकर्षित गर्न प्रचार प्रसारमा लागि परेका छन्। जसरी पनि चुनाव जित्नै पर्ने गरी अनेक हत्कण्डा पनि केही अपनाइरहेका छन्। निर्वाचन आयोगले आचार संहिता लगाएको छ, तर त्यसको ठाडो उल्लङ्घन गरी राजनीतिक दल र तिनका उम्मेद्वारहरू खुलेआम भोजभतेर लगाइरहेका छन्। हुँदा हुँदा विद्यार्थीको पढाइमा प्रभाव पार्ने गरी स्कुलभित्रै भोज चलाइएको छ। सप्तरीका स्कुलहरूमा नागरिक उड्डयन तथा पर्यटन मन्त्री जितेन्द्र देव उपस्थित भई भोज गराइरहेको दृश्य अबको रिपोर्टमा तपाईहरू समक्ष देखाउँदैछौँ, यो हेर्नुहोस्।
बिद्यालयशान्ती क्षेत्रहो। बिद्यालयमाविद्यार्थीको पठनपाठन प्रभावित हुने गरी कुनै पनि काम गर्न पाइदैन। साथै अहिले त प्रतिनिधी सभा र प्रदेश सभाको निर्वाचनको आचार संहिता समेत लागू भएको छ। यो समयमाबिद्यालयमाकुनै पनिचुनावी सभा प्रतिबन्धित छ। तर शुक्रबार सप्तरीका दुई विद्यालयमा नेपाल सरकारका नागरिक उड्डयन तथा पर्यटन मन्त्री जितेन्द्रनारायण देवको उपस्थितिमा नै चुनावी सभा मात्र होइन, भोजभतेर नै भएको छ। शुक्रबार नेपाली कांग्रेस निर्वाचन क्षेत्र नम्बर 2 ले सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित राष्ट्रिय प्राथमिक विद्यालय सखुवा तथा विष्णुपुर गाउँपालिकाको खुरहुरिया स्थित जनता माविमा चुनावी कार्यक्रम गरेर निर्वाचनआचारसहिता त उल्लङ्घन गरेको छ नै, विद्यालयको भूमिकामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यी दुवै विद्यालयमा शुक्रबार भएकाले 5वटा कक्षा लिएर मात्रै छुट्टी हुनुपर्ने हो, तर 4वटा मात्रै कक्षा लिएर विद्यार्थीलाई घर पठाइयो। तर बिहानदेखि नै विद्यालयका कुना कुनासम्म पार्टीका झण्डा र ब्यानर टाँसियो भने बीचमा मञ्च बनाइयो। विद्यार्थीका कक्षा कोठा एकाएक भान्सा र पार्टी हलमा परिणत भए। यी कार्यक्रमले दुई विद्यालयका विद्यार्थीको पढाइ बिहानदेखि नै प्रभावित पार्यो। यो जनता माविभित्र चुनावी सभा र भोजभतेर भइरहँदा गेट बाहिरको यो खुला चौर भने खाली थियो। जनता माविका सूर्यनारायण यादव त मञ्चमै बसेर नेपाली कांग्रेसलाई भोट मागिरहेका थिए। यो विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयनारायण यादवले आफूलाई विद्यालयमा भएको कार्यक्रमको बारे जानकारी नभएकाले प्रलाई स्पष्टीकरण सोध्ने बताए। तर निर्वाचन सम्बन्धी सम्पूर्ण कुराको जिम्मेवारी जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा जिल्ला शिक्षा कार्यालय यस विषयमा कुनै कारबाही अघि बढाएका छैनन्।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हामीले दृश्यमा देखायौँ कक्षा कोठा प्रचार प्रसार सामग्री कोठा भएको छ। मजाले हर हरी बास्ना आउने गरी खानाहरू पाकेका छन्, भोजभतेर चलेको छ। यतिखेर यो विषयमा कुराकानी गर्न सप्तरीको जनता माविका प्रधान अध्यापक सूर्यनारायण यादव यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। यादव सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। यादव सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हेलो
सुनिरहनु भएको छ सर?
हजुर सर नमस्ते।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। अनि यो राजनीतिक कार्यक्रम चुनाव प्रचार स्कुलभित्र गर्नुभएको रहेछ, कक्षा पनि नियमित बन्द गरेर झन्डै झन्डा पार्टीका साइडको चौर खाली नै थियो, खाना पाकेको छ, भोजभतेर चलेको छ, यसो गर्न पाइन्छ स्कुलमा?
धन्यवाद सर। सर पाइँदैन
किन गर्नुभएको त?
सर, यसो छ कि अब स्कुल बन्द छैन, स्कुल छुट्टीपछि हजुर उहाँहरूले चाहिँ जब गर्न थाल्नुभयो, अब त्यो टेन्टहरूवाला त्यो गर्न थाल्नुभयो, स्कुल बिदा भइसकेपछि यिनीहरू गर्न सुरु गरेको हो सर।
हजुर हजुर, कसरी कतिवटा क्लास लिनुभयो सर? एउटा क्लास तपाईँले बङ्क गरेर एउटा क्लास नलिकन पठाउनु भएको छ। तपाईँ त आफै पनि शिक्षक सङ्घको मान्छे होइन, शिक्षक सङ्घको एउटा जिम्मेवार मान्छे, एउटा शिक्षा क्षेत्रमा योगदान दिनुपर्ने मान्छे, त्यति धेरै जिम्मेवारी पाएको मान्छे घुमाउरो पाराले भाषणै गर्नुभएछ, मञ्चमा उभिनुभएछ कुनै एउटा राजनैतिक पार्टी जसमा तपाईँ सायद आस्था राख्नुहुन्छ होला, तपाईँले त गोप्य रूपमा आफ्नो मतदानको उपयोग गर्नुपर्ने मानिस, त्यति जिम्मेवार मान्छेले स्कुलमा त्यस्तो कार्यक्रम चलाउँदा राम्रो भयो सर?
हजुर सर।
यो ठिक छ? यसले समाजलाई राम्रो मेसेज दियो?
सर यसो छ कि म चाहिँ अनुमति दिएको छुइनँ गर्न सर, त्यो रियलै हो।
अनुमति भनेको कहाँबाट अनुमति?
हजुर सर, मैले चाहिँ यसरी त्यहाँ गर्नु भनेर मैले भनेको छुइनँ सर।
हजुर होइन, तपाईँले अनुमति कहीँबाट लिनुभयो? जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिनुभयो यस्तो कार्यक्रम गर्दा?
होइन सर, म न लिएको छु न म गर्न भनेको छु। यदि मलाई त्यसो तिनीहरू अनुमति मागेको भए, मलाई सोधेको भए सर म स्कुल प्राङ्गणमा कसरी गर्न सक्थेँ सर? विद्यालय व्यवस्थापन समिति हुँदाहुँदै तिनीहरूबाट म डिसिजन गराउँथेँ नि सर।
सर समितिलाई थाहै छैन, विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई यो बारेमा थाहै छैन, जानकारी छैन भनिसक्नुभयो उहाँले।
हजुर, त्यसो भए अनुमति मागेको भए सर म त अनुमति सल्लाह गर्थेँ नि सर।
एउटा कुरा म यहाँलाई बताउँछु, मैले अलिकति राम्रोसँग बुझिनँ तपाईँको जवाफ, त्यति चित्त बुझ्दो लागेन। निर्वाचन आचार संहिताले त तपाईँलाई कारवाही गर्छ, यो गर्न पाइँदैन, तपाईँलाई यति कुराको हेक्का थिएन र?
हजुर सर, त्यो थियो सर।
अनि किन गर्नुभयो त्यस्तो? तपाईँ हो भन्नुहुन्छ, गर्न हुँदैन भन्नुहुन्छ, फेरि केही भन्न खोज्नुहुन्छ।
होइन
यो चिज सही हो कि गलत हो मलाई एकपटक भन्नुहोस्। तपाईँलाई के लाग्छ? तपाईँले जे गर्नुभयो त्यसलाई तपाईँ सही मान्नुहुन्छ कि अथवा गलत मान्नुहुन्छ? त्यसपछि अरू कुरा गरौँ।
सर, यसमा यस्तो छ कि त्यो यिनीहरू आफ्नै मनले गरेको हो होइन।
हजुर,
अब जब म
तपाईँले आफ्नो स्कुलभित्र गर्न दिनुभएको छ, कसले आफ्नो मनले गर्यो? साइडको चौर खाली छ, स्कुल विद्यालय हाताभित्र राजनीतिक पार्टीको पर्चा चलेको छ, भोजभतेर भएको छ, खाना पाकेको छ, टेबल मेचमा मानिसहरू पकाएर बसेका छन्, त्यस्तो पनि हुन्छ सर? त्यसमा त्यस्तो पनि गर्न पाइन्छ?
सर त्यसो मलाई अलिकति भन्न दिनु सर।
भन्नुहोस्।
जब म चौथो घन्टीपछि लागिसकेपछि जब म बाहिर गेटमा थिएँ सर, त्यति बेला चाहिँ त्यो गाउँपालिकाको अध्यक्ष सर आउनुभयो कि।
हजुर हजुर
हजुर, उहाँले जब मलाई अलगमा लिएर अर्को ठाउँमा सारेर उता अर्को ठाउँमा लगेर स्कुलको बारेमा सोध्न थाल्नुभयो होइन, अनि म मात्रै उहाँसँग रुकेँ सर कि।
हजुर हजुर,
हजुर, मैले यस हजुर
यति हो तपाईँको भन्नु? तपाईँको भन्नु यति हो कि अझै भन्नु बाँकी छ?
होइन सर, यिनीहरू जुन कार्यक्रम गर्न थाल्नुभयो भने यसको सम्बन्धमा मलाई मसँग सर कुनै अनुमति लिएको छैन सर।
कसरी भयो? तपाईँ यो स्कुलको को हो?
म चाहिँ प्रधानाध्यापक हुँ सर।
प्रधानाध्यापकको अनुमति नलिकन त्यहाँ भएको छ, तपाईँ बोल्नु भएको छ, तपाईँ कस्तो कुरा गरिरहनु भएको छ सर? तपाईँलाई कारवाही हुन्छ यसमा, यो कुरा तपाईँलाई थाहा छ कि छैन?
होइन सर, म सर अनुमति पक्कै दिएको होइन हो सर, म दिएको छैन, पक्कै दिएको छैन सर।
तपाईँले भाषण गर्नुभएको होइन मञ्चमा?
सर मलाई चाहिँ त्यहाँ चाहिँ तिनीहरूसँग उभिरहेको हुँदा चाहिँ त्यहाँ चाहिँ त्यो त्यसमा पनि गाउँपालिका अध्यक्षसँग चाहिँ उताबाट भित्रबाट बाहिर आउँदाखेरि उहाँ नगएको भए म चाहिँ सिधै स्कुलबाट निस्किहाल्थेँ होइन।
हजुर हजुर
उहाँ जब मलाई केही कुराहरू सोध्न थाल्नुभयो स्कुलको समस्या बारेमा होला, अनि म त्यहाँ गएँ, मलाई चाहिँ त्यो अतिथिको लागि जुन यिनीहरू अनुरोध गरे कि त्यति भए चाहिँ बोल्न पनि भन्नुभयो, म चाहिँ हात चाहिँ जोडेर चाहिँ त्यहाँ उभिने जुन अतिथि गरेँ अनि त्यहाँ साइडमा लागिहालेँ।
हजुर। विद्यालय एउटा शान्ति क्षेत्र हो, कुनै पनि किसिमका राजनीतिक अथवा अन्य विभिन्न अवाञ्छित भनौँ अन्य विभिन्न गतिविधि विद्यालयभित्र गर्न पाइँदैन। एउटा प्रधान अध्यापक भएर तपाईँलाई यो कुरा थाहा रहेनछ, कृपया यसलाई थाहा पाउनुहोस्, यसलाई बुझ्नुहोस् तपाईँ, र तपाईँ अरूलाई दोष पन्छाइरहनु भएको छ, जबकि विद्यालयको सबैभन्दा प्रमुख मानिस तपाईँ, सञ्चालक समिति भन्छ, हामीलाई थाहा छैन, त्यत्रो पाल लाग्यो, खाना पाकिरहेको छ, झन्डाहरू त्यहाँ छन्, एक्कासी बोलाएर स्टेजमा लगेर बोल्न लगाइदिए जस्तो गैर जिम्मेवारीपूर्ण जवाफ चित्त बुझेन सर, यो चित्त बुझेन, यो गलत भयो, गलत भयो। तपाईँ त्यसमाथि शिक्षा, एउटा शिक्षा क्षेत्रसँग सम्बन्धित सङ्गठनमा पनि भएको मान्छे, गलत भयो। विद्यार्थीको भविष्य तपाईँहरूको राजनीतिक आस्था लाद्नका लागि बनेको होइन। अभिभावकहरूले उच्च शिक्षा हासिल गर्नको निमित्त, पढ्नको निमित्त, केही सिक्नको निमित्त, जान्नको निमित्त, अनुशासन प्राप्त गर्नको निमित्त आफ्ना विद्यार्थीहरूलाई स्कुल पठाएका हुन्। कुनै राजनीतिक पार्टीको कार्यक्रम हेर्न अथवा कुनै पनि राजनीतिक पार्टीको गतिविधिहरू हेर्न त्यसमा लाग्न पठाएका होइनन्। विद्यालयलाई त्यसबाट मुक्त गराउनु पर्दछ। यो कुरा हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। अन्य धेरै यस्ता ठाउँहरू छन्, धेरै स्कुलहरू छन् जसले यस्ता गतिविधिहरू गरिरहेका छन्। हामी त्यसलाई निरन्तर फलोअप गर्नेछौँ। अहिले तपाईँसँग म बिदा माग्दछु। आदरणीय दर्शक महानुभावहरू, निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको मात्र छैन, विद्यालय जस्तो क्षेत्रमा राजनीतिक कार्यक्रम भएको छ। सम्बन्धित निकायले यसमा अत्यन्त कडाइका साथ ध्यान दियोस्।